Hello everyone, good morning. अब तपाईकोतिर के छ? गुड इभिनिङ, गुड नाइट है, good afternoon, whatever, take is as your situation है। ओके, अनि आज अलिकति लाइट कम देखिरहेको होला। आज लाइन छैन, बिहान 6 बजेदेखि साँझ 6 बजीसम्म आज चाहिँ लाइन काटेको छ हाम्रो यता। ठिक छ, पछि नै आउँछ। खैर, अनि यो अलिकति मेरो ओठमा अलिकति डिस्टर्बेन्स देखिरहेको होला, घाउ जस्तो। यो चाहिँ एक्चुअली के भएको भन्दाखेरि म एकछिन बाइकमा उता पर जाँदै थिएँ, हतारमै थिएँ भनौँ, मतलब ठिकै, मतलब एभरेज स्पिडमा थिएँ। अनि त्यो जाँदाखेरि ट्याक्क के भएछ, हेलमेट त लगाएको थिएँ मैले, त हेलमेटको सिसा चाहिँ लगाएको थिएन। अनि ट्याक्क त्यो एउटा पहेँलो झिमडा हुन्छ नि, झिमडा, त्यसलाई इङ्ग्लिसमा के भन्छ ठ्याक्क मलाई थाहा छैन है। त्यो पहेँलो झिमडाले ट्याक्क यहाँ ट्याक्क अट्याक गर्यो कि, चम्म पक्र्यो। अनि पक्रेपछि एक दुईचोटिसम्म मैले यस्तो यस्तो गरेँ, गएन कि, त्यति स्ट्रङली त्यो पक्रिया रहेछ। अनि तेस्रोचोटि लास्टमा झट्ट यसरी गर्दाखेरि तेस्रोचोटि गयो। अनि just I stop my bike. अनि 5-10 मिनट त पुरै होइन, ज्वरो आएको जस्तो, टेम्परेचर हाई भएको जस्तो, हेडेक पुरै होइन, त्यो फेन्टै हुन्छ कि जस्तो, त्यो कस्तो कस्तो के बेचैन छटपट भइरहेको थियो। अनि त्यति बेला सानो फोका जस्तो उठेको थियो। अनि पछि उता काम थियो, काम सकेर घर आउँदासम्म त ओ my God, आफैलाई चिन्नै नसकिने कि त्यत्रो ऊ भएको रहेछ, यो शून्य रहेछ कि सोइलिङ भएको रहेछ। अनि पछि मैले हाम्रो दाई हुनुहुन्थ्यो प्रकाश शर्मा दाई, उहाँलाई पनि सोधेँ, यो चाहिँ यस्तोलाई के अरे एनजिओ डम हो कि के समथिङ, एनजिओ ओडेमा हो कि के, यस्तै यस्तै भन्दो रहेछ। ओडेमा भनेको सोइलिङ होइन, यस्तै यस्तै इडेमा ओडेमा होइन समथिङ, मलाई त्यो मेडिकल टर्मको बारेमा एक्ज्याक्टली थाहा छैन, समथिङ यस्तै यस्तै होला। अनि के फेनाडाइन हो कि यस्तै यस्तै कति त्यो र अर्को एउटा औषधि उहाँले भन्नुभयो। अनि त्यसपछि त्यो खाएँ, अनि त्यसले चाहिँ अलिकति सन्चो भयो। सायद त्यो नखाए पनि यो चाहिँ एलर्जिक रियाक्सन हुँदो रहेछ। खासमा पछि मैले सर्च गरेको एलर्जिक रियाक्सन हुँदो रहेछ। यो अटोमेटिक पनि हुँदो रहेछ कहिलेकाहीँ, यो डस्टहरूले गर्दाखेरि, धुलो धुवाले गर्दाखेरि कसैको यो हुने नै एउटा जिन टाइपको पनि हुँदो रहेछ क्या, कसैलाई यो प्रत्येक साल यस्तो टाइम टाइममा भइरहने पनि हुँदो रहेछ सुन्ने कुराहरू। यो लिप सुन्निने, अप्पर लिप अथवा लोवर लिप, मेरो चाहिँ अप्पर लिप भएको थियो। अनि यसमा चाहिँ एलर्जिक रियाक्सनको कारणले गर्दा पनि हुँदो रहेछ। मेरो चाहिँ सिचुएसन अब त्यही थियो, झिमडा थियो। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ यो हुँदाखेरि हेडेक हुने, अलिकति सुन्निने, त्यो त अब नर्मल सिम्टम्स नै भइहाल्यो। तर कहिलेकाहीँ अलिकति यो ब्रिदिङमा पनि अलिक सास रोक्यो जस्तो हुँदो रहेछ कि, त्यो भयो भने चाहिँ अलिकति सिरियस कन्डिसन रहेछ, हस्पिटल नै जानुपर्दो रहेछ। खैर, मलाई त्यो सिरियस कन्डिसन चाहिँ थिएन है। अनि यो प्रसङ्ग मैले किन जोडेको भन्दाखेरि घटना त एक हप्ता अगाडिको हो, तर दाग अझै पनि छ नि होइन। जस्तो यो पनि एउटा पिलो जस्तो भएको थियो, केही समय फोका उठ्यो, रातो भयो, दुख्यो, अनि त्यसपछि पिप आयो, फुट्यो, अनि 2-4 दिनपछि कम हुँदै हुँदै गयो। तर दाग अहिले पनि छ, यहाँ पनि लगभग एउटा छ, पिला थियो। भनेपछि यो किन प्रसङ्ग जोडेको भन्दाखेरि यसबाट पनि केही लेसन छ कि, लाइक इभेन्ट त भइसक्यो पास्टमा, तर त्यसको असर इफेक्ट प्रेजेन्टमा पनि रहन्छ, तर त्यसलाई हामीले एक्सेप्ट गर्ने हो, त्यो अर्को विकल्प नै छैन कि है। अब त्यो पास्टको बारेमा किन भयो यस्तो, के भयो, त्यो रिग्रेट गरेर त्यो सन्चो हुनेवाला छ र छैन, पक्कै पनि छैन बिल्कुल। बरु तपाईँको मेन्टल हेल्थ ओभर थिङ्किङ बढ्ला, मेन्टल हेल्थ डिस्टर्ब होला, डिसब्यालेन्स होला, त्यसको बारेमा सोचेर रिग्रेट गरेर टाइम वेस्ट हुने हो। त्यही भएर अलिकति बुझेको व्यक्तिले त्यसो गर्नु हुँदैन। भनेपछि त्यही हो, लाइफमा धेरै कुराहरू हुन्छ, त्यसको इभेन्ट एक्सिडेन्ट भएको हुन्छ, एनी काइन्ड अफ होइन, mental relationship accident, family accident अथवा वाटएभर है। लाइफमा यति ठुलो छ, there are various kind of accident event होइन हुन्छन्। त्यो हुँदा त्यसको छापहरू पर्न सक्छ, वर्तमानमा देखिन सक्छ। यो नर्मल कुरा हो, नर्मल कुरा हो, यसमा कुनै डराउनु पर्ने घबराउनु पर्ने चिज छैन यो। तर जे छ घटनाको असर त देखिन्छ नि, होइन? जस्तो खाना खाइसकेपछि अगाएको जस्तो फिल त हुन्छ नि त, त्यो त हुनु पर्यो नि त, होइन? अब त्यो खाना पनि खायो अगाएको पनि जस्तो फिल भएन भने त त्यो त फेरि अब त्यो त अलिकति रोगमै जाला। खैर यो त हुनुपर्छ, ठिक छ, बट एक्सेप्ट it ल। अनि यसमा चाहिँ खासै त्यस्तो केही छैन, जस्ट तपाईँले एक्सेप्ट नै गर्ने हो, यसलाई चेन्ज गर्न सकिँदैन, पास्टलाई चेन्ज गर्न सकिँदैन कि, जस्ट हामीले प्रेजेन्टलाई चेन्ज गर्न सकिन्छ, प्रेजेन्टलाई कसरी बिताउने भन्ने कुराहरू चेन्ज गर्न सकिन्छ, प्रेजेन्टलाई राम्रो बनाउन सकिन्छ। किनकि लाइफ न पास्टमा छ न फ्युचरमा छ, just it lies in present moment. So just stay in present moment and future will be good है। ओके, यही भन्नु थियो यो घाउको बारेमा। र तपाईँहरू पनि आजभोलि यताउता देखिरहेको छु झिमडा अनि यो मौरी भेरो अनि एउटा रातो किडा हुन्छ नि, त्यो रातो एउटा हामी बाउटे किडा भन्थ्यौँ कि, त्यो चाहिँ प्राय अलिकति बर्खा मौसममा यस्तै यस्तै झरी परिरहेको मौसममा हामी चाहिँ जामुनको बोटमा देख्थ्यौँ कि स्पेसल्ली। हुन त अब अरू बोटमा पनि हुन्छ होला, अब त्यो बाउटे किडा भन्थ्यौँ, रातो रातो किडा हुन्छ, त्यसले टोक्दाखेरि पनि लास्ट पेन हुन्छ। हुन त प्राय सबै इन्सेक्टहरूको टोकाइ अब पीडादायक नै हुन्छ, किनकि अब एकदम उनीहरूसँग साप त्यो टाइपको हुन्छ होइन, त्यो सुई जस्तो हुन्छ, सुईले घोच्दा कसलाई नदुख्ला र होइन। खैर त्यही हो, तर अलिकति इफेक्ट हुन्छ, त्यसमा चाहिँ बस्नु होला। Like you can use mask है, मास्कहरू लाउने, चस्मा लाउने, किनकि झ्याम्मा आँखामा पर्दै भने त समस्या भयो नि त, त्यही भएर चस्माहरू लाउन सक्नुहुन्छ तपाईँ। अनि अब यो त सेन्सिटिभ पार्ट हो नि त, लिप भनेको त आइज, लिप, यो त हाम्रो त यो त होइन एकदम सेन्सिटिभ पार्ट हो नि त होइन, यहाँ त एकदम सेन्स छ नि त, अनि हाम्रो आँखा, लिप, त्यही भएर यसमा मास्क लाउन सक्नुहुन्छ, चस्मा लाउन सक्नुहुन्छ, योबाट बच्न सकिन्छ। मौरी, भेरा अनि झिमडा अनि त्यस्तो रातो किराहरू अथवा अन्य कुनै किराहरू तिनीहरू टोक्यो भने एक्कासी त्यस्तो घटना भइदिन्छ कि बिलिभै गर्न सकिँदैन। जस्तो झिमडाले टोक्दाखेरि यस्तो स्वेलिङ भएको थियो, मैले बिलिभै गर्न सकेन, आफूलाई चिन्नै सकिनँ। तर केही समयपछि औषधि खाएँ, ठिक भयो। त सायद नखाए पनि त्यो ठिक हुन्थ्यो होला, किनकि मलाई सिरियस अरू प्रब्लम थिएन, यो ब्रिदिङमा समस्या आउने समस्या चाहिँ थिएन त्यो मलाई। खैर त्यो कुरा चाहिँ मैले जोडिहालेँ, तपाईँहरू पनि यसको बारेमा सुरक्षित हुनुहोला भनेर, किनकि अहिले टाइम नै त्यस्तो छ कि यताउता देखिरहेको हुन्छु, अब पहेँलो झिमरा देख्ने बित्तिकै मनमा डर आइहाल्छ, हो यसले टोक्छ कि भन्ने। त्यही भएर सबैलाई यो कुराहरू भनिहालौँ भनेर। र योबाट लेसन पनि छ होइन, पास्टमा भएको इभेन्टले प्रेजेन्टमा इफेक्ट गर्न सक्छ, जस्ट एक्सेप्टेड केही दाग रहन सक्छ। ओके, अब जाउँ मुख्य टपिकमा। आज पनि पानी परिरहेछ, आज पनि पानी परिरहेछ, शीतल छ, ठिक छ। ओके, अब चाहिँ अहिले मेरो मुख्य टपिक यो भिडियो किन बनाएको भन्दाखेरि त्यो त एउटा भिडियोभन्दा अगाडि केही एउटा मेसेज पनि हुन्छ र तपाईँलाई सचेतना अवेरनेस पनि हुन्छ, किनकि अब त्यस्तो भयो आजभोलि छ, त्यही भएर भनेको हो। मेन टपिकमा जाँदाखेरि why people break in young age, मान्छेहरू अहिलेका टिनेजरहरू यति सानै उमेरमा किन यो लभ रिलेसनमा परिरहेका छन्, लाइक गर्लफ्रेन्ड बोयफ्रेन्ड हैन, त्यो के यो रिलेसनसिपमा अथवा प्रेममा मायामा किन यति चाँडो यो यङ एजमा किन परिरहेका छन् र यो यङ एजमा नै ब्रेक किन भइरहेका छन्? मैले यति फिल गरिरहेको छु। मोस्ट अफ the अब के मतलब अब होइन, मोस्ट अफ दको मतलब हुन्छ नि 13, 14, 15 यो एजमा नै जस्तो रिलेसनसिपमा बसिरहेको हुन्छ कि गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, हामी लभमा छौँ भन्ने भ्रममा उनीहरू बाँचिरहेको हुन्छ, इल्युजनमा। अनि तपाईँको त्यो त्यसमा बसिरहेको हुन्छ, 15-16मा त त्यो ऊ भइहाल्छ कि त्यो ब्रेक भइहाल्छ। इभन मैले यतिसम्म देखेको छु कि 13 हो कि 14 वर्षमा नै ब्रेक भएको रिलेसन देखेको छु कि। भनेपछि त्यो त कहिले स्टार्ट भएको थियो, लभ थियो नि त, लभको इल्युजन होइन, त्यो केमिकल। खैर यस्तो किन हुन्छ होला, यस्तो किन हुन्छ होला, यसलाई बुझौँ ल।
पहिलो कुरा, फ्यामिली हुँदाहुँदै, प्यारेन्ट्स हुँदाहुँदै, आमा बुवा दाजुभाइ दिदीबहिनी घरमा हुँदाहुँदै पनि, फ्यामिलीसँग टाइम स्पेन्ड हुँदाहुँदै पनि किन मान्छेले बाहिर माया खोज्न जान्छ र? यो हामीले कतै बुझाउनमा गडबड गऱ्यौँ कि? हामीले उनीहरूलाई बुझाउन सक्नु पर्थ्यो कि यो माया, यो खुसी अरूबाट पाइँदैन, बाहिर छैन, आफैभित्र छ भन्ने कुरा बुझाउन मिस्टेक गऱ्यौँ कि? र यदि परिवारमा एकदमै राम्रो इन्भाइरोमेन्ट छ, पोजिटिभ भाइब छ, लभली फ्रेन्डली इन्भाइरोमेन्ट छ, त्यस्तो किसिमको ह्याप्पिनेस होइन, लभको इन्भाइरोमेन्ट छ भने त्यो बच्चाले सायद बाहिर अरूबाट लभ खोज्दै खोज्दै हिँड्दैन थियो होला। त्यही भएर परिवारमा पनि कतै हामीले एउटा love, happiness, friendly environment create गर्न कतै चुक्यौँ कि भन्ने मलाई पनि लाग्छ के। किनकि फ्यामिली एउटा जस्तो बुवा आमा होइन, एउटा अभिभावक हुनुको रूपमा भइदिनुहोस्, एउटा टिचरको रूपमा भइदिनुहोस्, एउटा गाइडको रूपमा भइदिनुहोस्, एउटा साथीको रूपमा पनि भइदिनुहोस् के होइन, ताकि तपाईँको सन्तानले अर्को साथी खोज्दै बाहिर नजाओस् होइन। बाहिर गयो भने त दुनियाँमा त कस्तो साथी छ, कस्तो साथी छ, कस्तोसँग फस्न सक्छ, कस्तोसँग फस्न सक्छ। त्यही भएर घरमा नै यति लभ क्रिएट गरौँ, यति फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरौँ कि बच्चालाई बाहिर जानु नै नपरोस् कि। त्यही भएर यो फ्यामिलीमा कतै प्रेमको, खुसीको, फ्रेन्डली इन्भाइरोमेन्टको, ह्याप्पिनेसको यो भाइब, यो इन्भाइरोमेन्ट कम भएकोले अथवा नभएकोले त्यो व्यक्ति बाहिर खोज्न गएको हो र अरूसँग ठक्कर खायो, माया प्रेम भन्ने त्यो इलुजनमा फस्यो र पछि ब्रेक भएको हुनसक्छ। त्यही भएर यो मेन फस्नुको कारण यति यङ एजमा, अब यो यङ जस्तो लाइक 12, 13, 14, 15, 16, 17 यतिमा त मोस्ट अफ the time त स्कुल हुन्छ अथवा +2 हुन्छ भनेको जस्तो लगभग प्राय चाहिँ फ्यामिलीसँगै बिताइरहेको हुन्छ प्राय है। अब कोही बाहिर गएर पनि पढ्छन्, त्यो अलग केस हो। प्राय फ्यामिलीसँगै टाइम स्पेन्ड गरिरहेको हुन्छ। तर पनि उनीहरू बाहिर गएर प्रेमको खोजी गर्छन्, खुसी अरूबाट खोजी गर्छन्, एक्सपेक्ट गर्छन्। त्यसले गर्दा त्यो माया प्रेम भन्ने एउटा भ्रममा फस्छन् र पछि त्यो एक्चुअल कुरा होइन नि त। जे होइन त्यो त टुट्छ नि त, जे असत्य हो त्यो त एक दिन होइन त्यो असत्य हो भन्ने कुरा प्रष्ट भएर नै जान्छ। असत्य कुरा कति टिक्छ र होइन, टेम्पोररी हुन्छ, थोरै खुसी देला टेम्पोररी, तर पर्मानेन्टली त्यसले खुसी दिँदैन, बरु अरू दुःख थपिदिन्छ। खैर, अब मैले बुझेअनुसार यङ एजमा why हाम्रो बच्चाहरू भाइ बहिनीहरू किन यो लभमा फसिरहेको छ, किन मतलब लभमा भइरहेको छ भन्ने कुरा मलाई चाहिँ यही नै लाग्छ है। अब तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रिया पनि सुनौ कमेन्ट बक्समा। र मलाई लागेको कुरा चाहिँ मैले हजुरलाई सेयर गरेँ, कस्तो लाग्छ हजुर यसकोमा एग्री अर डिसएग्री त्यो आफ्नो फिडब्याक मजाले राख्न सक्नुहुन्छ। अनि अर्को कुरा, उनीहरू लगभग 13देखि 15, 16, 17, 18, 20, 21 को उमेरभित्र लभमा परे र ब्रेकअप पनि भइसक्छ। मैले यतिसम्म पनि देखेको छु कि अघि नै मैले भनिसकेँ, 13-14 वर्षमै ब्रेकअप भइसकेको हुन्छ। भनेपछि त्यो पहिला उनीहरू त्यो प्रेममा फस्या होला, त्यति बेला त उनीहरूले फ्यामिलीसँग आफ्नो हुन्छ नि टाइम स्पेन्ड गर्नुपर्ने थियो, फ्यामिलीमा रमाउनु पर्ने थियो। यो गल्ती उनको पनि होइन र यो गल्ती अब प्यारेन्ट्सको पनि कसरी भनौँ, अब देखिन त प्यारेन्ट्सको गल्ती देखिन्छ, तर उनीहरूलाई पनि त थाहा छैन नि त, उनीहरू पनि त मान्छे हो नि त, उनीहरूले पनि त बुझेको छैन नि त। त्यही भएर उनीहरूलाई पनि ब्लेम गर्नु, गाली गर्नु यहाँ जरुरत छैन, कसैलाई गाली गर्नु आवश्यक छैन। अब उनीहरूलाई पनि त थाहा छैन नि त, उनीहरूले पनि त बुझेका छैनन्। यदि बुझेको भए सायद उनीहरूले घरमा एउटा फ्रेन्डली, लभली, पोजिटिभ भाइब होइन एउटा क्रिएट गर्थे, ताकि आफ्नो सन्तान लभको खोजीमा, एउटा खुसीको खोजीमा बाहिर भड्किन पाउँदैन थियो। खैर, अब यति बुझिसकेपछि त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनु होला। एउटा आफ्नो बच्चाको एउटा टिचर भएर, गाइड भएर, अभिभावक भएर, पिता माता भएर र साथी भएर पनि बसिदिनु होला, ताकि उसले अर्को साथी खोज्न बाहिर भड्किनु नपरोस्। तपाईँलाई थाहा छ यो दुनियाँमा सबै साथी ठिक छैनन्, त्यही भएर गलत व्यक्तिको सङ्गतमा पनि पर्न सक्छ। त्यसले गर्दा ऊ मेन्टल्ली होइन ब्रेक हुन सक्छ। ल, त्यो आफ्नो ख्याल गर्नुहोला, आफ्नो र आफ्नो बच्चाको ख्याल गर्नुहोला। ओके, अनि उनीहरू ब्रेक हुन्छन् र मायामा किन फस्छन् भन्ने कुरा त हामीले बुझिहालौँ होइन। त्यो कारणले हुन त यसको भेरियस रिजन हुनसक्छ, तर मलाई अहिले दिमागमा आएको बुझेको कुरा चाहिँ यो हो। अरू कुराहरू पनि हुन सक्छन्, अब मैले भनेको नि सबै सही हो भन्ने होइन, तर मलाई लागेको कुरा चाहिँ मैले भने। अरू पनि हुन सक्छन् जो मलाई अहिले थाहा नहुन सक्छ। खैर, मलाई थाहा भएको कुरा चाहिँ भनिसकेँ। अनि किन ब्रेक हुन्छन् त? ब्रेक त हुन्छन् किनकि जब मिलन हुन्छ नि त्यति बेला नै ब्रेक भइसकेको हुन्छ कि। जति बेला हामी जन्मिया हुन्छौँ त्यति बेला नै मरिसकेका हुन्छौँ कि। जब हामी खुसी भेट्छौँ नि त्यही नै दुःख छ कि। हैन, खुसी खोज्नु नै दुःखको कारण हो कि। तपाईँ बाँच्न चाहनुहुन्छ नि, तपाईँ बाँच्न चाहनुहुन्छ, अमर बन्न चाहनुहुन्छ, म यहाँ बाँचिरहँ भन्ने चाहनुहुन्छ नि, त्यति त्यति तपाईँलाई मृत्युको भयले डरले सताउँछ कि, त्यति त्यति तपाईँ मर्नुहुन्छ कि। त्यही भएर जो खुसीको खोजीमा हिँड्दैन, जो प्रेमको खोजीमा हिँड्दैन, उसलाई खुसी प्रेम आफै मिल्छ, बाहिर खोज्नु पर्दैन। यो खुसी, प्रेम, शान्ति यो बाहिर खोज्ने चिज होइन। हामीभित्र शरीर छ, मन छ, आत्मा छ। न शरीर हाम्रो हो न मन हाम्रो हो। यो संसार त सबै मन र शरीरले बुनेको छ। यो असत्य चिज हो। असत्य चिज टुट्छ नै, हैन? भन्छ नि, म त आफ्नो गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई मनदेखि माया गर्छु, ट्रुली मनदेखि, हार्ट टु हार्ट कनेक्सन। जबकि यो हार्ट मन भन्ने कुरा सत्य हुँदै होइन। यो असत्य चिज कतिसम्म रहला र? देला दुई चार दिन केही समय खुसी देला टेम्पोररी, तर अन्त्यमा यो ब्रेक हुने नै हो। असत्य चिजलाई पक्ड्यौ भने कहाँ खुसी मिल्छ र? सत्य चिजलाई पक्ड्यौँ न, हामी जे हौँ, हामी त आत्मा हौँ, अमर हौँ, शान्ति खुसीको स्रोत हौँ। बरु आत्माले प्रेम गर्यो भने त्यो कहिल्यै टुट्दैन। ल, त्यो कुराहरू सिकाउन जरुरी छ, किनकि अहिले प्यारेन्ट्सहरू एकदमै बिजी छन् आफ्नो काममा, अनि छोराछोरीहरू त्यति नै लभ अनि ह्याप्पिनेसको खोजीमा बाहिर बाहिर भौतारिरहेछन् के। त्यही भएर हो माया प्रेममा यो यङ एजमा फस्ने र यङ एजमा ब्रेक हुने। तर प्यारेन्ट्सले जब यति कुराहरू बुझ्छ र आफ्नो बच्चालाई, सन्तानलाई सम्झाउँछ र उसले पनि बुझ्यो भने यो कुराहरू, तब समस्याको समाधान हुन्छ। अब ब्रेक हुने कारण त त्यही हो हैन। अब जब हामीले असत्य चिजलाई पक्रेर बस्छौँ, ब्रेक त हुने सेउरिटी त 100% नै छ। सत्य चिजलाई समाए पो त्यो सधैँभर टिकिरहन्छ त। अनि असत्य चिजलाई, टेम्पोररी चिजलाई जो हाम्रो हुँदै होइन त्यसलाई समायो भने त त्यो त टुट्ने नै हो नि। अब मन हाम्रो होइन, मनलाई समाएर बसेका छौँ हामी, अनि कहाँबाट हुन्छ? त्यो त टुट्ने नै हो त, त्यो त हातबाट छुट्ने नै हो त, त्यो त पर्मानेन्ट होइन त, त्यो त टेम्पोररी हो। देला खुसी देला क्षणभरको टेम्पोररी, तर त्यसले अनेक दुःखहरू थपिदिन्छ। त्यही भएर सत्य चिजलाई समाऊ। अनि हाम्रो कवि हुनुहुन्छ कि नवराज पराजुली, उहाँले भन्नुहुन्छ कि कसैलाई ऊ को हो भनेर सम्झाइदिनु भनेको उसलाई बचाइदिनु जत्तिकै हो अरे के। भनेको ऊ को हो, ऊ आत्मा हो, त्यो भनेर सम्झाइदिनु भनेको उसलाई बचाइदिनु जत्तिकै हो कि। मान्छे मनले बेचैन छ, छटपट छ, पागल छ, सुसाइडको स्थितिमा पुगिसक्यो, डिप्रेसन एन्जाइटीको डिप लेभलमा पुगिसक्यो, त्यो मनको कारणले हो। र उसलाई कसले सम्झाइदियोस् कि त मन होइनस्, त मन होइनस्, मनमा चलिरहेको द्वन्द्व विकार यो तेरो होइन, यसलाई पक्रेर नबस भनेर कसैले सम्झाइदियो भने ऊ बाँच्न सक्छ। किनकि ऊ न मन हो न शरीर हो। दुःख पाउने त व्यक्तिले आफ्नो मनको कारणले हो, आफ्नो शरीरको कारणले हो, आत्माको कारणले दुःख पाउन्न।
आत्मामा दुःख भन्ने चिजै छैन है। आत्मामा सुख, शान्ति, चैन, तृप्ति, खुसी, प्रेम, केयर, ह्याप्पिनेस, जोय, आनन्द त्यो छ है। र हामीले आत्मामा प्रवेश गरेर परमात्माको चरणमा छुनु छ। यही हाम्रो जीवनको उद्देश्य हो। र त्यही हो। अब प्रेममा फस्ने कारण यङ एजमा यही नै हो। र ब्रेक त अब हुने नै भए, जे कुरा आफ्नो होइन त्यसलाई पक्रेर बसेपछि ब्रेक त हुने नै भयो। अनि त्यही हो, यसमा अरू थप्नुपर्ने कुरा।
अनि अघि नै मैले जुन बच्चाहरू चाहिँ आफ्नो फ्यामिलीबाट स्टडी गर्नको लागि अथवा काममा अथवा कुनै पनि कारणले आफ्नो घर बाहिर बस्नु परेको अवस्था छ अथवा फ्यामिलीबाट अवे छन्, टाढा छन् भने उनीहरूलाई चाहिँ कसरी यो कुराहरू बुझाउने भन्ने कुरा, पहिलो कुरा यो कुरा प्यारेन्ट्सले आफैले बुझेर आफ्नो सन्तानलाई बुझाउन सक्छ। दोस्रो कुरा ऊ आफैले बुझ्न आवश्यक छ यो कुराहरू के हैन, किनकि खुसी बाहिर छैन हैन, अरूले खुसी दिन सक्दैन, अरूले न खुसी दिन्छ न दुःख दिन्छ। खुसी र दुःखको कारण हामी आफै हो, आफ्नै मन आफ्नै शरीर हो। त्यही भएर अरूले न दुःख दिन्छ न सुख दिन्छ, अरूमा सुख छैन भन्ने कुरा यदि उसले बुझ्यो राम्रोसँग मनबाट, भित्रैदेखि आत्मादेखि पर्मानेन्टली बुझ्यो भने उसलाई केही सम्झाउनु पर्दैन। नियम अनुशासन, बाबु यस्तो गर उस्तो गर, ऊ आफै बुझ्छ कि उसलाई आफ्नो बाटो जीवन जिउने कला उसले आफै सिकिहाल्छ कि। तर यो कुरा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ ल। अन्डरस्ट्यान्डिङ पनि एकदम डिप अन्डरस्ट्यान्डिङ चाहिन्छ। गहिरो बुझाइ भयो भने उसले आफै बिस्तारै बिस्तारै मौनता सिक्दै जान्छ, शान्ति सिक्दै जान्छ, जीवन जिउने कला सिक्दै जान्छ, आफैभित्र खुसी खोज्दै जान्छ र ऊ जहाँ भए पनि खुसी रहन सक्छ। किनकि ऊ त आत्मा हो, उसको नेचर नै खुसी हो, उसको नेचर नै अलोननेस हो, उसको नेचर नै शून्यता हो, आनन्द हो, शान्ति हो, खुसी हो। त्यसकारण उसलाई पहिलो कुरा ऊ को हो भनेर चिनाइदिनुपर्छ। ऊ आत्मा हो, आत्माको स्वभाव चिनाइदिनुपर्छ र ऊ जे होइन त्यो पनि चिनाइदिनुपर्छ। त्यो कारणले गर्दाखेरि ऊ जे होइन त्योबाट पर जान सक्छ। उसलाई शरीर के हो, मन के हो, आत्मा के हो, शरीर को बारेमा बुझ्यो, मनको बारेमा बुझ्यो भने यिनीहरूबाट कहिल्यै खुसी छैन, यिनीहरू टेम्पोररी र क्षणिक चिज हुन् भन्ने कुरा उसले बुझ्यो भने बल्ल योबाट पर जान सक्छ। र एउटा सत्य चिज के हो त? सत्य चिज आत्मा हो भन्ने कुरा बुझ्यो भने उसलाई चाहिँ सत्य पक्रेर बस्न सक्छ। असत्य चिज मन र शरीरलाई पक्रेर त्यसमा रुमल्लिएर त्यसमा अल्झेर बस्नु हुँदैन भन्ने कुरा उसले राम्रोसँग बुझ्यो भने उसले सबै कुरा बुझेको मान्नुपर्छ कि, अनि ऊ जहाँ पनि खुसी हुन सक्छ। सो त्यही कुरा हो, उनीहरूलाई पनि यो कुराहरू बुझ्न आवश्यक छ।
लगभग त्यही हो। प्यारेन्ट्सहरू नै सचेत हुनुपर्छ, प्यारेन्ट्सहरूले नै यो कुरा बुझ्नुपर्छ। प्यारेन्ट्सहरूले बुझ्यो भने त्यो इन्भाइरोमेन्ट फ्यामिलीमा क्रिएट गर्नुपर्छ ताकि बच्चाहरू प्रेम, लभ, ह्याप्पिनेस खोज्न बाहिर नभड्कियोस्, परिवारसँग टाइम स्पेन्ड गरोस्। अब तपाईँको परिवारमा नै प्रेम छ, परिवारमा नै खुसी छ, परिवारमा नै आनन्दको इन्भाइरोमेन्ट छ भने किन जाने भयो र बाहिर, हैन? किन जाने भयो र बाहिर? अब परिवारमा नै कुराहरू सेयर गर्न मिल्छ। जस्तो म छोरा छु, मेरो आमा बुवा हुनुहुन्छ भने यदि उहाँ मेरो साथी जतिको व्यवहार गर्नुहुन्छ भने मैले उहाँलाई सेयर गर्छु नि, किन मैले अर्को साथीसँग जानु र, हैन? अब साथीको कसलाई सेयर गर्ने, कसलाई सेयर गर्ने भनेर खोज्दा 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 बाहिर जाँदा भड्किँदा भड्किँदा मैले कोही गलत मान्छेलाई पो पक्रिन सक्छु। त्यसले गर्दा त फेरि झन् समस्या आयो। त्यही भएर तपाईँ एउटा टिचरको रूपमा, गाइडको रूपमा, एउटा फ्रेन्डको रूपमा, एउटा हुन्छ नि साथी भाइको रूपमा पनि आफूलाई इस्ट्याब्लिस गर्नुहोस् के, ताकि त्यो साथी खोज्न बाहिर नभड्कियोस्, प्रेम खोज्न बाहिर नभड्कियोस्। त्यति प्रेम दिनुहोस् आफ्नो सन्तानलाई, त्यति प्रेमको इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस् आफ्नो घरमा, ताकि आफ्नो सन्तान प्रेम, खुसी, साथी खोज्न बाहिर नभड्कियोस्। यो एकमात्र सोलुसन हो। यति भयो भने, तपाईँले यति कुराहरू बुझ्नुभयो भने र आफ्नो सन्तानलाई पनि बुझाउनु भयो कि यो मनको दुनियाँ, यो शरीरको दुनियाँ सत्य होइन, हामी मन लिएर आएका छौँ, शरीर लिएर आएका छौँ, यो साँचो कुरा हो, यो झुटो कुरा होइन। असत्य चिजलाई पनि बुझ्नुपर्छ,
नबुझेर योबाट पार हुन सकिँदैन। हामीले मनमा र शरीरमा उल्झिने होइन, योभन्दा पार जानु छ। र योभन्दा पार जाने उपाय भनेको यसलाई बुझ्नु हो। शरीर के हो, मन के हो, शरीरको स्वभाव के हो, मनको स्वभाव के हो, यो बुझ्न जरुरी छ। यो बुझ्नुहोस्, यो कुरा बुझाउनुहोस्। अनि त्यहाँ बुझाइमा सब कुराको समस्या छ कि तपाईँले केही कुराहरूको बुझ्नु नै, अन्डरस्ट्यान्डिङ नै छैन, बुझाइ नै छैन भने तपाईँ समस्याको समाधान गर्न सक्नुहुन्न। पहिला त बुझ्नुपर्छ है, जीवनको नेचर, यो लाइफको स्वभाव के हो बुझ्नुपर्छ र त्यसै अनुसार हिँड्नुपर्छ। त्यही कुराहरू बुझ्नुहोस्, सिक्नुहोस् र बुझाउनुहोस्, सिकाउनुहोस्। अनि तपाईँको बच्चा भड्किने छैन, यङ एजमा बाहिर प्रेम खोज्न जाने छैन, तपाईँहरूसँग टाइम स्पेन्ड गर्छ, तपाईँहरूसँग बस्छ। So take care yourself, understand these things, अनि take care your family and उहाँहरूलाई पनि बुझाउनुहोस्, आफूले बुझेको कुरा, सिकेको कुरा सिकाउनुहोस्, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस्। त्यही हो। Thank you everyone. Hope you love this video. If you love this, you can like, comment, give your feedback and subscribe, or you can also share this video. Thank you everyone. See you in the next video. Till then, bye bye. Take care. Have a good day. Bye.